हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीतिक प्रतिशोधको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
दुई तिहाईको दम्भ बन्द गर,
बन्द गर, बन्द गर,
दुई तिहाईको दम्भ बन्द गर,
बन्द गर, बन्द गर।
प्रिय साथीहरू, पार्टी स्थापना भएदेखि आजका दिनसम्म यो देशलाई यथास्थितिमा राख्न चाहनेहरू, यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिशोध आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिशोध साँचिरहेका छन्। प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ, 37,000 चाहिन्छ। वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नु होला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताका आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्यत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बहुलाउनेछन्। अभियान सशक्त बन्दैछ। तारकेश्वर र टोखाका पार्टी सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान छानबिन समितिको पेज नम्बर 449 आम नागरिकले पढ्नुभयो कि भएन भनेर थालिएको अभियान पनि हो। प्रश्न लेखिएको छ 449मा रवि लामिछानेको सहकारीबाट रकम ल्याउनमा काहीँ संलग्नता देखिएन, प्रश्न लेखिएको छ। 449 नम्बरको पेज नम्बर आम नागरिकलाई थाहा छ कि छैन भनेर थालिएको अभियान हो। म सम्मानित अदालतका निर्णय र प्रक्रियाहरूप्रति लक्षित टिप्पणी गर्दिन।
पहिल्यै मानहानीको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। पहिल्यै मानहानीको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। यति भनिरहँदा अभियोजन कसरी गरियो, अभियोजन कसरी गरियो, मुद्दा कसरी लगाइयो, यो विषयमा आम नागरिक जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर थालिएको अभियान हो। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन यसपटक। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा सङ्ख्या पुर्याए पछाडि देखाउँछ। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर। यो तीनटा नारा सदनमा पचाउन नसक्नेहरूलाई आज तारकेश्वरबाट तपाई सहित नारा लाउन मन लाग्यो हजुर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशिएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा।